एभ्रिवान, फेफुलो छाछिलो, नमस्ते सबैजनालाई एन्ड भेरी गुड मर्निङ। आज चाहिँ मेरो गुड मर्निङ हुन्छ जहिले पनि किचनबाट। आज चाहिँ म के बनाउन आँटेको छु भने, आज त म बनाउन आँटेको छु कोफ्ता अनि राजमा। हेर्दै गर्नुहोस् होला। कोफ्ता र राजमाको लागि चाहिँ मैले प्याज ग्रेट गर्न आँटेको, प्याज र टमाटर। मेरो चाहिँ प्याज ग्रेट भइसक्यो, अब टमाटर ग्रेट गर्न आँटेको। मेरो प्याज र टमाटर रेडी भइसक्यो। तपाईँले सोच्नुहुन्छ होला यति बिना किन प्याज टमाटर हालेको भनेर। मेरो चाहिँ दुईवटा सब्जी पकाउनु पर्ने छ होइन, एउटा राजमा एउटा उयो कोफ्ता। त्यसको लागि चाहिँ मैले दुईवटा एकैचोटि ग्रेट गरेको नि त टमाटर र प्याज, त्यही भएर बेसी देखिरहेको छ। कोफ्ता पनि रेडी छ न्युट्रेलाको। न्युट्रेला गाइजहरू, मेरो कोफ्ता पनि रेडी भइसक्यो है। मैले अघि भिडियो गरिनँ किनभने हतार भयो नि त मलाई, ढिलो हुन्छ भनेर भिडियो सिडियो गरिनँ, यो कोफ्ताहरू गरेको। मेरो राजमा पनि पाकिसक्यो यहाँनिर, अब म राजमा बनाउन आँटेको। ल गाइजहरू, मेरो चाहिँ राजमा पनि पाक्यो, कोफ्ता पनि बनाएँ है। अन्त खाना पनि पाक्दैछ, मतलब भात पनि पाक्दैछ। मैले चाहिँ आप्पाको लागि रोटी पोल्दैछु। आप्पाले चाहिँ बिहान रोटी खाएर जानुहुन्छ नि त। गाइजहरू, मेरो छोरी पनि उठ्यो, उठेर ऊ त्यहाँ खेलाउने माग्दैछ, तर के मागेको छोरी, के दिनु खै? ए यो मेरो चाहिँ रुम यस्तो।
रुम पनि बनाइदिइहाल्नु।
ओ यहाँ नानी यहाँ छ, मेरो ढुकुली नआउ चप्पल।
पक्रिदिएको छिटो। ल नानी पनि के के भन्छ हौ, कुकुली ढुकुली सबै आयो नानी।
साथीहरू, मेरो छोरीले चाहिँ यस्तो उपद्रो गरेछ है। कहिले हालेको? अघि अस्ति हालेको त।
हिजो हालेको कि अस्ति हालेको, कहिले हालेको?
खै यो गाजर चाहिँ यहाँ राखेको थिएँ होइन ढाकीमा, उसले चाहिँ सबै गाजर चाहिँ कितलीमा हालेर के आज भैयालाई पानी दिने हुँदा चाहिँ कितली गरौँ भएर उसले हेर्दा चाहिँ गाजर यति थुप्रिरहेछ। मेरो छोरीको उपद्रो चाहिँ यहाँसम्मको छ है। लाजे उपद्रो नि त्यस्तो उपद्रो गर्छ।
म त ए गाजर कम्ती कम्ती गर्दै खाइसकेछ भनेको त किडनीमा पनि भक्कु लगाएको।
ल साथीहरू, मेरो छोरीलाई मैले मुख पनि धोइदिएँ। अब हामी जान्छ पूजा गर्नु माथि। ऊ त आज साह्रै नै छिटो उठ्यो गाइजहरू होइन, सधैँ चाहिँ यसरी छिटो कहिले उठ्थेन हो, आज चाहिँ यस्तो छिटो उठ्यो कि एक्कै हाई गरेको गरेको। ल गाइजहरू, मैले चाहिँ नानीलाई खाजा दिएको थिएँ नि त, खाजा दिएर चाहिँ सुतौँ भनेको थिएँ, तर खाजा खानै मानेन। दुई चम्ची जस्तो खाएर चाहिँ सबै मुखबाट निकाल्यो हो। किनभने आज फेरि साह्रै छिटो दिएछु नि त मैले खाजा उसलाई। अरू बेला चाहिँ यस्तै 9:30 बजीतिर हुन्छ नि त उसको खाजाहरू, 9:30 यता त्यता गर्दा 10हरू बज्छ हो। अन्त ऊ अहिले चाहिँ उसलाई मैले साह्रै छिटो दिएछु, मुखबाट निकालेको निकालेको खाजा। उयहाँनिर पुको दाजु आऊ यहाँ। पुसपास पनि गरिदिइसकेँ। आज मेरो छोरीले फर्स्ट टाइम यहाँ सिलगढीबाट यहाँ दार्जिलिङ आएकोदेखिको हाफ प्यान्ट र भेस्ट लगाएको। सिलगढीबाट यहाँ आएकोदेखिको मेरो छोरीले चाहिँ होइन के अरे हाइनेक सुरुवाल मोजा स्वेटर मात्रै लगाएको थियो। आज चाहिँ घाममा अलिकति घाम देखा परेर मैले चाहिँ उसलाई त्यो के भन्छ हाफ प्यान्ट र अलिक शीतल होस् भनेर हाफ प्यान्ट र उयो लगाइदिएको, भेस्ट लगाइदिएको हो। पछाडिको उसलाई चाहिँ इग्नोर गर्नुहोस्, यो चाहिँ मेरो छोरीको लुगाहरू हो, हिजो धुइधाइ गरेर चाहिँ सुकेको लुगाहरू यहाँ राख्छ, पठाउनुपर्छ। आजको दिन त कस्तो मजाको भइरहेछ गाइस, हेर्नुहोस् न मजाले घाम लागिरहेछ। आसिङ यहाँ काम गर्नु हुँदैछ। के दिनु? नानीको लुगा धुनुपर्ने छ, सुत्दैन ऊ। मैले चाहिँ मेरो छोरीलाई फेरि खाजा दिँदैछु। अघि कम्ती खाएँ नि त, दुई चम्ची मात्रै खायो, त्यो भएर फेरि दिँदैछु। ल गाइजहरू, मैले चाहिँ मेरो छोरीलाई खाना दिएँ होइन, ऊ त निदाउनु आँटिसक्यो। खाना दिँदा पनि यत्तिकै गर्दै, खाना दिँदा पनि खाजा दिँदा पनि यत्तिकै हुँदै खायो नि त, हाई गरेको गरेको। अहिले पनि ऊ के गर्छ गर्छ मेरो छोरीले, के गरेको हो? मेरो छोरी सुत्छ। ए ए एची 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 एची। मेरो छोरी सुत्छ है। यसो यसो फेरि गरिदिउँ, फेरि आँखा यसो यसो गरिदिउँ। ए ए ए गाइजहरू, मेरो छोरीले सुत्यो है, बल्ल बल्ल सुत्यो। यस्तो साह्रो पर्छ सुताउनु उसलाई, सुतेकै थिएन हो। मेरो लुगा धुनुपर्ने पुरा छ नानीको हो। नानीको लुगा धोइसकेँ है, अझै ड्राई हुँदैछ नानीको, एक बाल्टी छ नि त लुगा। लुगा पनि सुकाइसकेँ नानीको। साथीहरू, म चाहिँ नानी सुतेको बेलामा खाना खाइदिइहालेको हो। अहिले नानी उठेपछि खाना खानु पाउँदिनँ। अघि मैले यो कोफ्ता राजमा बनाएको थिएँ, त्यहीसँग खाँदैछु। अहिले नानी उठेपछि त्यही खानु पाऊँ। मैले चाहिँ खाना पनि खाइसकेँ साथी। ल साथीहरू, मेरो छोरी पनि उठ्यो हो। उठेपछि फेरि यो मागेर मागेर मैले लाइट गएर पावर ब्याङ्क खोज्दै थिएँ नि त, यो भेटेर मागेको मागेको गरेर खेलिरहेछ उठ्नु बित्तिकै फेरि। ल साथीहरू, आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु। फेरि भेटौँला नेक्स्ट भ्लगमा है। अन्त ज्यादा लामो बनाउँदिनँ, किनभने लामो बनायो भने फेरि तपाईँलाई पनि अल्छी लाग्छ हेर्नु हो। अल्छी लाग्दै गएपछि काटे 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 बिचबिचमा काट्दा काट्दा हेर्नुहुन्छ, त्यो भएर छोटो बनाउँछु, ठिक्कै हेर्दा हेर्दा टक्क सकिहाल्ने। ओके, बाई बाई सबैजना, एन्ड thanks for watching. अनि प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला। हेर्नु त हुन्छ सबैजनाले, कुनै कतिजनाले हेर्नुहुन्छ तर कहिले पनि सब्सक्राइब गरिदिनु हुँदैन, लाइक गरिदिनु हुँदैन। लाइक गर्नु किन चाहिँ लाइक नगरिदिनु भएको होला? प्लिज प्लिज लाइकहरू गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, हेरेपछि सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। Bye bye.